तपाईँले नै रोज्नु भएको सरकार, पार्टीको सरकार छ त अहिले।
सुन्दै सुनेर हामीलाई भेट्नै दिएन, बोल्नै दिएन कहीँ पनि। हामी रोएर हिँड्ने छौँ, हाम्रो न्याय नै पाएनौँ। अरू पार्टीले गएर धेरै कमाइसक्यो, त्यहाँ गएर नि गृह मन्त्रालयमा गयो, 3 ठाउँबाट भित्र जानु पर्यो एउटा मन्त्रीलाई भेट्नलाई, एक ठाउँबाट छिर्यो एक ठाउँ छिर्नु पाउँदैन, एक ठाउँबाट छिर्यो एक ठाउँ छिर्नु पाउँदैन। अहिले चाहिँ नि सभामुख हुनुभयो हाम्रो 2 नम्बर क्षेत्रको डिबी अर्यालजी, जेलमा सँगसँगै फोटो छ मसँग, यी यहाँ देखाइदिउँ फोटो।
डिपी अर्याल।
जेलमा तपाईँलाई म भेटाउँछु भन्ने व्यक्तिले अहिले फोन उठाउनु,
ए रवि लामिछानेलाई म भेटाउँछु भनेर जेलमा लानुभयो।
जेलमा ऊ र मेरो फोटो छ यहाँ,
आज सभामुख भएपछि तपाईँको फोन उठ्दैन।
फोन उठाउँदैन। अब कसले लाने हो डिबी अर्याललाई, माथि कसले पुर्याउँछ त्यो चाहिँ सोध्नु बाँकी नै छ। म मरे पनि अरूले पनि भोट दिएर नि ऊ त माथि पुग्न सक्छ।
होइन, तपाईँहरू जस्ता व्यक्ति हजारौँ हुनुहुन्छ होला, उहाँको सबैको चित्त बुझाएर सकिन्छ त भनेको।
अब गरिबको चित्त बुझाउनु पऱ्यो क्या, अर्को भन्दा दुःख पाएको मान्छेको चित्त बुझाउनु पऱ्यो। सुख पाएकोलाई कोट लाएर हिँड्नेलाई किन सुख दुःख चित्त बुझाउनु पऱ्यो? गरिबलाई निर्मुखालाई दिनु पऱ्यो।
होइन, तपाईँहरू जस्तो व्यक्ति त हजारौँ हुनुहुन्छ, सबैजना गरिब हुनुहुन्छ, सबैजना पीडित हुनुहुन्छ नि।
अब सुदन यो यस्तै हो र सुदन गुरुले जोगायो भने यो पार्टी धेरै धन्यवाद र राम्रो होला, अरूबाट जोगिने अब मैले देखेको छैन। सुदनजीले चाहिँ अब यो गृहमन्त्रीज्यूले चाहिँ सबैलाई राम्रो गरेर समेटेर यसो गर है भनेर जोगायो भने जोग्ला, नत्र यो पार्टी पनि जोगिनु। अब अर्को चुनावमै थाहा हुन्छ नि।
के अब अर्को पार्टी जन्माउने तयारी त छैन तपाईँहरूको?
छैन वा छैन, अब म पार्टी जन्माउनुपट्टि लाग्दिनँ, म त आफ्नो व्यवहारपट्टि लाग्छु, आफू खानेबाट ज्यान पालन परेको, अब कमाएको सबै लुटेर खाइगयो। अब निसाफ पाएर निसाफ गरिदिएँ भने मलाई छोरीको पालासम्मलाई पुग्ने कमाएको छु, नराम्रो गरे होइन, ढुङ्गा माटामा कमा हो। गाउँमा सरजमिन गर्न पनि सक्छु, ढुङ्गा खाने खाने सरजमिन गर्न पनि सक्छु, उठाउन पनि सक्छु, केटाहरूले उठाउँछु भनिरहेकै छन्। तैपनि म बुढेसकालमा मान्छे मारेर किन जेलमा जाने, पाप लाग्छ, पाप।
ए यो उमेरमा पनि मान्छे मार्ने सोचमा हुनुहुन्छ फेरि?
अब परि आयो भने भाइ बिरालाले पनि मान्छेलाई मार्छ, बिरालो त यत्रो त हो नि। मेरो अर्काको सम्पत्ति मलाई चाहिँदैन, मेरो सम्पत्ति दिएन भने को मर्छ भन्ने कुरा। अब 10-8 जना छन्, एउटा मारेर जेल जानु परिहाल्छ। यिनीसँग म लडाइँ लडिरहेछु, लास्टमा के हुन्छ, न म मर्छ न उनीहरू मर्छ। मलाई जेल जानु त मलाई मन छैन, मन नभए तापनि मेरो निसाब भयो भने म किन जेल जानु पर्यो?
अनि यो कालो चस्मा भित्रको आँखामा तपाईँको के छ खास? आक्रोश छ कि दया छ कि?
दया छ, मैले दुःख पाएको मान्छेलाई एकदम दया गर्छु। म नराम्रोलाई भनेर हेर्दिनँ, घच्यार्दिनँ, अँगालो मार्छु। बरु राम्रालाई म हेर्दिनँ, नराम्रो देखेर मलाई माया लाग्छ। त्यो फोहोर उठाएर खाइरहेको मान्छे देखेर म पैसा दिन्छु, ल बाबु होटेलमा गएर खाऊ भन्छु। म त्यस्तो नराम्रो मन मेरो चित्त छैन। म नखाएर नि त्यो गरिबलाई दिन्छु। गरिबलाई यो सरकारले नि गरिबलाई हेर्नु पर्यो, ठुलालाई हेर्नु पर्ने।
हो।
ठुलालाई लगेर जागेर ठुला सम्पत्ति जति लतै उ गरिदिएर यो गरिबलाई बाँडिदियो न, गरिबले आशीर्वाद दिँदैन। ठुलाले त लुटेर ल्याएको सम्पत्ति त हो।
दर्शकबिन नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। विशेष संवादको लागि गृहमन्त्री सुदन गुरुङको शुभचिन्तक काका हुनुहुन्छ। काका नमस्कार, स्वागत छ।
नमस्कार,
हजुरको परिचय दिनुहोस् न।
म सत्यदेव राली, धुनबेसी 1 लक्ष्मण तामाङ। यो साह्रै जनताहरूको स्थिति हेर्दाखेरि मन धुजा धुजा भएर सुदन गुरुङ भतिजो भन्दै अब गृहमन्त्रीज्यू भन्छु होइन त। मन्त्रीज्यूले चाहिँ अस्ति राम्रो गरेर आउनुहुन्छ, राम्रो गरेर फर्किनुहुन्छ भनेर मैले अन्तर्वार्ता दिएको थिएँ। राम्रो गरेर आउनुभयो, 3 जना मात्रै बितेपछि राम्रो भयो। सुदन गुरुङ 2 दिन मात्रै नगए भए त्यहाँ धेरै मर्थे। अरू शत्रुले उसको खुट्टा तानेर रौबिरार छ, राजीनामा रे के नामा रे, म त राजीनामा भन्नै जान्दिनँ, राजीनामा दिने भने के गर्ने हो?
हो।
अब त्यो त टिकटले हामीले जिताएर आएको गृहमन्त्री ज्ञानेन्द्र शाही त्यसै भटभट्याएर आएको त होइन। अब ऊ त जितेर आएको 182 सिट ल्याएको मान्छेलाई राजीनामा दिए भन्नेहरूलाई कारवाही गर्न मिल्छ कि मिल्दैन, त्यसलाई पनि कारवाही गर्ने। जनतालाई बचाएको छ उसले, उसलाई धेरै धेरै धन्यवाद दिने।
तर तपाईँले जसरी भन्नुभयो नि ज्ञानेन्द्र शाही जस्तो कराएर आएको होइन भन्दै गर्दा तपाईँले भतिज मान्नुभएको गृहमन्त्री सुदन गुरुङलाई पनि त पानी बाँडेर आएको, जनतालाई रुवाएर आएको, देश जलाएर आएको आरोप लागेको छ नि।
पानी खाएर जनता रुँदैन, पानी खाएर जनता खुसी हुन्छ। मर्न लागेको बेला पनि पानी खान्छ। त्यो उसले धर्म गरेर आयो, धर्मले चाहिँ नि उसले गृहमन्त्री पायो, अरूको बुद्धि कहाँ पाउनु त्यस्तो। पानी बाँडेर धर्म गरेर आएर धर्मलाई उसले चाहिँ उसलाई तकदिरमै दिएको कुरा थियो, कसैले रोकेर रोक्न सक्दैन। अब 5 वर्ष मन्त्री कसैले तानेर तान्न सक्दैन। जति आरोप लगाए पनि जति कराए कराउनु कराइरहन्छ, उसले राज्य राम्रोसँग चलाइदियो भने अझ मलाई त नयाँ कुरा गर्न मन छ के भने बालेन शाह राजा चलाउने, रवि प्रधानमन्त्री चलाउने, गृहमन्त्री अहिलेकै गृहमन्त्री चलाउने।
अलि मिलेन कुरा, के भन्नुभयो?
राजाको ठाउँमा चाहिँ अहिलेको मन्त्री अब बालेन शाहले मन्त्री नै चलाउनु दिने कि देश राम्रो गर्छ भने त्यो पहिला राजै ज्यान मारेरै अर्काले लगाएर त हो नि, अर्काले चित्त बुझेरै लगाएर त हो नि।
बालेन्द्र शाहलाई?
सबैजना जनता चौरकोटमा चाहिँ झोलमाङ गरेर सबै उठेर लगाएर राजा होइन र। त्यसैले ल्याउनुभन्दा बरु अहिलेकै बालेन शाहलाई राजा बनाइदिने, हाम्रो रविलाई प्रधानमन्त्री दिने, गृहमन्त्री सुदन गुरुङ भयो भने यो देश अलिक सुख शान्ति होला कि भन्ने मेरो नयाँ कुरा है।
तर अहिलेको सरकारको विरोध गर्नेहरू पनि त छन् नि, सडकमा त आइरहेका छन्।
त्यो लुटेर खानेहरूले विरोध गरेर हुँदैन, लुटेर खान पाउँदैन भनेर विरोध गरे हुन्। काम म 70 वर्ष बुढो त काम गरेर खान्छु र मैले चाहिँ सुदन गुरुङले उताको त्यो व्यवहार मिलाएर आउन साथ फुलको माला लगाइदिन्छु, अब भेटे पनि लगाइदिनु, उसले बोलाउँदैन, म भेट्दा भित्र छिर्न दिँदैन। मन्त्रालयमा पास एक ठाडो दियो भने एक ठाडो दिन्छ, अर्को ठाडो दियो भने अर्को ठाडो दिन्छ। जसले भोट हाल्छ त्यसलाई त भेट्न दिनु पऱ्यो नि। हामीले त भोट हालेर माथि पुर्याउनु त पुर्याउनु, अहिले भेट्न पाएन। किनभने संसार जनताको हाम्रो भोट नहाल्नेले गएर काम पट्याएर लिइसके, उसँग भोट हाल्नेले भेट्नु भएको छैन। यस कुरामा पनि साह्रै चित्त दुखाइ छ।
ए आफ्नै भतिजलाई समेत भेट्नु भएको छैन यति बेला।
अब गृहमन्त्रीज्यू भन्छु मैले, भतिज त भतिज हो, अब बोल्नलाई मलाई बा नै भन्नुहुन्छ, म भतिजै भन्छु। अहिले गृहमन्त्रीज्यू सम्मान दिएँ मैले, धेरै धेरै खुसी व्यक्त छु कि म सुदन गुरुले अहिले त्यस्तो ठाउँमा, गृहमन्त्रीज्यूले त्यस्तो ठाउँमा गएर त्यत्रो एक करोड मान्छेहरूले मिलाएर आउनु त हाम्रो राज्यको ठुलो भाग्य हो क्या।
तर सम्मान स्वरूप।
कुनै पनि मरेको राम्रो छैन, मारेको राम्रो छैन। जो बरु गफ गर्नु, छलफल गर्नु, मिलाउनु। सुदन गुरुङले 12वटा 15वटा पास गरेर आयो भने दिन नमिल्ने माग दिँदैन, दिन नमिल्ने मागलाई सबैले राज्यले दिँदैन। दिन मिल्ने माग दियो भने नि त्यो दिनको रिस त मरिगयो, मान्छे अरू मार्नपट्टि लागेन, सबै हाई हाई भयो नि।
ओहो, लागेन।
ऊ 2 दिन 3 दिन बसेर सबैले हाई हाईमा ऊ आयो। त्यतिलाई सुदन गुरुङ जन्मिया रहेछ कि मैले चाहिँ मतवाली जातमा हाम्रो चाहिँ भावी सुदन गुरुङ भनेको गृहमन्त्री भनेको भावी उस लिएर जन्मिया रहेछ, मलाई खुसी लागेको छ। अब भेट्न पाएँ भने म धन्यवाद पनि दिन्छु, फुलको माला पनि लगाइदिन्छु। अब भेट्न पाइनँ भने यसै अब आफ्नो काम गरेर खाइरहेको छु। मलाई केही नचाहिँदो गर्नलाई भेट्न खोजे होइन, राम्रो कामको लागि फुलको माला लगाइदिनु पाएँ भने मन सन्तोक हुन्छ। म 70 वर्ष बुढो, अब रविलाई जेलमा भेट्नै दिएन, त्यत्रो आतङ्क गरी। पहिला रवि जेलमा भएदेखि माया लगाएर रुन्थेँ म, ऊ रोएन, म रोएर के काम गर्ने, म रोएर के उसलाई के मतलब छ र।
ए रवि लामिछानेको लागि नि आँसु झार्नुभयो।
उसलाई झाऱ्यो। मैले जेलदारलाई गएर ठुल्ठुलो कुरा नगर मलाई भेट्नु दियो भनेको, त्यो जेलदार भोलिपल्टै सरह भएर डकुमेन्ट पुग्यो। प्रचण्ड पनि त्यही दिन पुग्यो। मेरो बलले होइन, प्रचण्ड बलले घुसाइदियो। यो पापी अपराधी पार्टीहरूलाई सत्यानाश गरेर राम्रो पार्टी आओस्, हामीलाई सुख पाओस् के, बुढा खाडाले नै सुख पाओस्, केटाकेटीले नै सुख पाओस्, खाना लाउन राम्रो होस्। खाना लाउन पाएन भनेर आत्मदाह गर्ने कोही मान्छे ननिस्कियोस् क्या। न्यु खोज्न लागि नै अहिले पैसा खुवाएर नै जुलुस उठाइरहेछन्, मान्छे उठाइरहेछन्। अब अहिले चाहिँ पैसा खर्च गरेर नि खुट्टा तान्नु पाए हुन्थ्यो भनेर मान्छे ढुङ्गा मुढा गरेर त्यो गर्ने होइन, सल्लाहले गर्ने, सल्लाहले गरेको काम राम्रो, रिसले गरेको काम कुनै पनि राम्रो हुन्न। म 70 वर्ष भएँ, अझ पनि मलाई 20 वर्ष बाँच्यो भने 80 वर्ष बाँच्थेँ कि 90 वर्ष बाँच्न पाए हुन्थ्यो जस्तो हुन्छ। विकालमा कोही मर्न नपरोस्, सबै लाउनु पाओस्, सबैले खान पाओस्, सबै जनताले निसाफ पाओस्। अब तपाईँको मैले मात्रै राम्रो नहो, मैले मात्रै मिठो खाउँ भन्ने होइन, मेरो यो जनता जतिले सबैले मलाई हेर्ने जतिले सबैले सुख पाओस्। कोहीले चाहिँ नि नुन र भात मात्रै खाएर नि बसिरहेछन्, कोहीले चाहिँ ह्याकुलो रुच्या छैन। ती अपराधीहरू, ह्याकुल खाने अपराधीहरूको सत्यानाश होस्। हालिदिए सुदन भाइ, अब ढिला भइसक्यो जेल हाल्न, हालिदिए खोजी खोजी गल्ती गरे मलाई पनि हाल, अरूलाई मात्र हाल भन्ने होइन, गल्ती मेरो छ भने मलाई पनि हाले राम्रो, तयार छु।
तपाईँ नि जेल जान तयार हुनुहुन्छ?
मलाई झन् त्यहाँ माया गर्छन् केटाहरूले, तेल लगाइदिन्छन्, बुढो मान्छे भन्छन्, मलाई खाना दिन्छन्, औषधि दिन्छन्। मलाई औषधि किन गाह्रो भइरहेको छ यहाँ अहिले, किनभने मलाई जेल बस्न पनि म खुसी। मैले अपराध गरेको छु भने मलाई नै हाल्ने र अपराधीहरू सबैले चाँडो गरेर हाल्ने, नाम कमाउने, हाम्रो चाहिने जातिलाई चाहिने सबैले होच्याउँथे। अहिले चाहिने हाम्रो जाति राम्रो राम्रो नाम ल्याएको छ सुदन गुरुङ बाबुले।
त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँ पनि जातीयतिर जानु भएको छ।
होइन, हामी मतवाली जाति भने मतवाली जाति नै हो कि बाहुनहरूलाई त मैले धेरैले कुटेँ, गाउँमा पनि सबैले चिन्छ मलाई। मैले गोरु जोत्थेँ, हल्लुडो पनि हातले होइन लौराले दिन्थ्यो, त्यसैको छोरोहरू अहिले गोरु जोतेर खाइरहेको छ। म चाहिँ यहाँ बसन्तपुर बसेर भात खाइरहेको छु।
भनेपछि नाति बाजे दुवैजना झगडा गर्नलाई माहिर हुनुहुँदो रहेछ। यता सुदन गुरुङ पनि देश चलाएर जनतासँग सरकारसँग लडीबुडी गरेर आफ्नो शक्ति प्रदर्शन गरेर आएको आरोप लागेको छ। तपाईँ आफै भन्नुहुन्छ मैले हिजो बाहुनहरूलाई कुटेर आएको हो भन्नु।
म त कुट्यो, मैले अहिलेसम्म सबैले चिन्छ। लक्ष्मण भनेपछि नचिने कोही पनि छैन। मैले धेरैलाई कुट्यो। सुदन गुरुङ त्यसरी कुटेर नचाहिँदो गरेको छैन। अहिले उसको खुट्टा तान्नलाई त्यो भने हो कि
अहिलेसम्म सुदन गुरुङ जस्तो गृहमन्त्री देख्नु भएको छ कि थिएन?
देखाएको छैन। 70 वर्षसम्म मैले देखाएको छैन, कुनै पार्टीको पनि आएन त्यस्तो। गृहमन्त्री आयो भने उहाँ बजारै हाम्रो चाहिँ बाटा हिँड्नेलाई तर्साएर हिँड्थ्यो। अहिले उसले त भुइँमा हिँडिरहेको छ, भुइँमा बसिरहेको छ, सबैले झगडा गर्नेले मिलाएको छ। उसको शक्ति बालेनको शक्ति र सुदन गुरुङको शक्ति जति भए मान्छे प्रचण्डको पनि छैन। अब प्रचण्ड पनि जाने बेला भइसक्यो।
अनि हर्क नि, हर्क त अहिले पछिल्लो समय सरकारको गतिलो प्रतिपक्षको रूपमा चिनिएको छ।
अब उसले मात्रै चिनेर भएन, बौलाएर भोट आउँदैन, मायाले भोट आउँछ, रिसले भोट आउँदैन। त्यो बौलाएर ओ धुन्धारसँग अर्कालाई गाली गरेर भोट आउँदैन, के अरे बाबु भनेर शत्रुलाई पनि माया गरेर अँगालो माऱ्यो भने भोट दिन्छ। अब रिसेर ए नदिकन हुन्छ मलाई, म पाटो ठुलो भनेर भोट दिन्छ। उसको पारा भएन, उसको पारा तातीलाई भयो। उसको बालेन बोल्न नजान्ने होइन, नबोलेको उसले। अहिले नबोली नबोलिकन म काम गर्छु, काम गरेर देखाउँछु भन्ने उसको बनायो। बालेन बोल्न जान्दैन, तपाईँको त्यत्रो चाहिने पढेको केटो बोल्न नजाने पनि नजाने भइदिएर उसले काम चला गरिरहेको छ। यो देशलाई राम्रो गर्यो भने बालेनले गर्छ। म चाहिँ बालेनले राजै देऊ भन्छु। बालेन राजा, प्रधानमन्त्री रवि, गृहमन्त्री, यी तिनजना भयो भने मजासँग कहिले हर्कको त मलाई नाम लिनु मन लागेन।
अनि हर्क नि,
त्यो
कुलमान घिसिङ।
अर्को चुनावमा चाहिँ अब कुलमान घिसिङ र यही हाम्रो कुलमान घिसिङको र रविको पर्छ लडाइँ। अब कुलमान घिसिङ पनि नछोडिदिया भए ऊ अहिले उसले गर्दा हाम्रो पनि नाम आउँथ्यो, जनजातिको पनि नाम आउँथ्यो। उसले लतारिदियो हामीलाई नै। अब मिल्ने गयो छ्यासै मिलेर भोलिपल्ट छ्यासै छोडिदियो। मैले स्वान ल्याएर छोडे जस्तो हो। अब किनभने त्यो पार्टीमा कि जानै हुँदैन, गइसकै छोड्नु हुँदैन। चिनी गुलियो हुन्छ कि नुन गुलियो हुन्छ, खोर्सानी गुलियो हुन्छ? कहिले खोर्सानी पिरो होइन, चिनी पो गुलियो हुन्छ, खोर्सानी त पिरो हो। त्यो जानेर चाहिँ नछोडिदिया भए हामी तामाङ जातिहरू गुरुङ राई सबैले माथि हुन्थ्यो। उसले गर्दाखेरि हामीलाई अलिकति बेइज्जत भयो। उसलाई त बेइज्जत भएको छैन, म ठुलो मान्छे भएको छु भन्ठानेको छ। अब चुनावमै यिनीहरूको दुईजना लडाइँ पर्छ। हर्क स्याङ्जा त अब ऊ आफै पाखा लायो हो त्यो।
होइन, अबको प्रधानमन्त्री त हर्क साम्पाङ भनिरहेको छ नि।
अब म बाँच्नु जाने ऊ प्रधानमन्त्री आउँदैन। अब यो 5 वर्षलाई यो राज्य यिनले चलाउँछन्। यिनले सुख दियो भने हाई हाई हुने गरी चलाउन्, कसैलाई पनि चित्त नदुखाउन्, सबैलाई सबै आफ्नै मान्छे हो भनेर। सुदन गुरुङ चाहिँ गरिबको मन्त्री रहेछ, धनीको मात्रै मन्त्री भयो भने एक ठाउँ कुदिरहँदैन थियो। ऊ गरिबको मन्त्री रहेछ भन्ठानेको छु। छाती एकदम ठुलो भएको छ।
तपाईँलाई विशेष गरी सुदन गुरुङको कुन चाहिँ कामले चाहिँ मन छोयो? तराईमा भइरहेको यो विध्वंसलाई उहाँले गएर जसरी रोक्ने प्रयास गर्नुभयो त्यसले मन छोएको हो कि अर्थात् युवा भएको कारणले हो?
होइन, मैले उसको कामको कारणले, युवा भएको कारणले भनेर उसको कामै युवाभन्दा युवाको चौबर भयो के। मान्छे मारिरहेको ठाउँ गएर सर्प जहाँ गएर त्यहाँ टुक्क मिलाएर अँगालो मारेर फर्किनु भनेको कुरो सानो हो। यहाँ वार्ता गरिरहेको छन् अहिले। अब वार्ता मिल्यो भने उनीहरूलाई नमिल्याएको कुरो त यहीँबाट दिन्न भन्ला, मिलाएको कुरो त दिनु परिगयो, दिएपछि उनीहरू चुप लागिहाल्छ। भोलि यो पार्टीले समातेर राम्रो गर्यो भने राम्रोसँग 5 वर्ष चलाउँछ। अब यस्तै अब कोहीलाई भेट्नै नदिने, भोट दिने अनि फोन नउठाउने, नदिने चाहिँ काम गर्ने भयो भने अनि जान्छ नि पनि। अनि केपी ओली I love you भनेर बाबा भनेर मृगौलो त दिया होइन, सबैले दिया होइन।
ओहो ओहो।
अहिले किन त उसलाई नै डर लाग्यो। बानीले र कामले देखाउनु पऱ्यो क्या। गरिबले पनि सुख पाउनु पऱ्यो। म धेरै भन्न चाहन्न, गरिबले सुख पाउनु पऱ्यो, गरिबले खाना पाउनु पऱ्यो, गरिबले न्याय पाउनु पऱ्यो। अस्ति मेरो एउटा कारोबारमा चाहिँ सिडिओ कार्यालय छलफल गर्न समातेर लगी, प्रमाण छैन भन्दै प्रमाण भयो भने म त्यसै लडेर दिइहाल्थेँ। प्रमाण बनाउन सिडिओ कार्यालय लगायो भने न्याय नपाउनेलाई न्याय दिलाउनु पऱ्यो ठुलाले।
होइन, कानुनले पनि त प्रमाण त खोज्ने होला नि।
अब प्रमाण त अब हामीले झुक्याएर आँखा चिम्लाएर जम्मै उनीहरूले चाहिँ छोपेर राखेका छन्।
कानुनले गर्ने हो भने भए मान्छे त त्यो सिधो कार्यालय जानै पर्दैन। खेत जोती मेरो आफ्नै जग्गा कोहीलाई 13 रोपनी, कोहीलाई 9 रोपनी, कोहीलाई 7 गट्ठा पास गरेर दिएको छु। अब त्यहाँ कानुनले हेरिदेऊ न, छलफल गरिदेऊ भन्दाखेरि मैले त्यसै दिएको जग्गा किनेर ल्यायो भन्थ्यो, त्यस्तालाई पनि केही गर्दैन राज्यले। किनभने अब एउटा अफिसै खोल्नु छ मैले, के यो प्रमाण नभएको जति दुखी गरिबलाई जम्मा गरेर निसाफ गर्ने,
यो तपाईँ न्यायाधीश भन्ने?
न्यायाधीश भएन, निसाफ गर्ने न्यायाधीश भन्नु ठुलो भयो नि। अब तपाईँको यो कागज आज चाहिँ उसको 17 वर्ष छोरी मारेको, यो कागज लिएर निवेदन लिएर मोबाइल पैसा फिर्ता पाउँछ पीडितको भन्ठारेर गएको, मुद्दा फैसला नभई पाउँदैन। अब यो मुद्दा फैसला हुनलाई कति त्यो पीडितको त बोलाएर दिनुपर्छ। पुलिसलाई फोन गरेँ, डिएसपीलाई फोन गरेँ, मुद्दा फाल्टको सही साहब फोन नम्बर सही हो कि इन्सपेक्टर मलाई फोन गर्यो, 7,000 पैसा थियो त्यो पनि हरायो, मोबाइल चाहिँ अदालतमा होला भनेर आज बिहान भोलि भात नखाइकन मोबाइल खोज्न गएको, मुद्दा छिनिएपछि अब ऊ मारेर गइ मरिसक्यो, ज्यान मारेर भागेर कहाँ पुगिसक्यो, यो घटना बेला त्यो आन्दोलन ऊ भाग्यो। अब एउटा मोबाइल गरिबको फिर्ता नपाएपछि यो राज्य कस्तो त? वकिलले पनि, सरकारी वकिलले पनि पीडितको चाहिँ सामान फिर्ता दिनुपर्छ है भन्ने, अब मुद्दा छिर्नुपर्छ, मुद्दा नछिर्कन हुँदैन, मुद्दा छिर्ने पनि आइज भनेर पीडितले पनि त्यसरी पर्खिनुपर्छ, पीडितले रोएर बस्नुपर्छ र पीडितलाई त खोजी खोजी बोलाइ बोलाइ त्यसलाई न्याय दियो, त्यसलाई न्याय दियो भने धन्यवाद हुन्छ। अन्याय अब मुद्दा छिर्न अब छोरी पनि मरेर गयो, एउटा भए मोबाइल 13,500 किनेर मोबाइल 7,000 पैसा भेटाएर हरायो अरे, पुलिसको हातमा पैसा कहिले हराउँछ?
होइन, अनि यो पीडा त आफ्नै भतिजलाई भन्नु भएन?
मैले भन्ने भेटेको छैन। म अब यो पीडा आफैले सके आफैले गर्छु, सकेन भने स्थान दिने कुरा गृहमन्त्रीज्यूलाई पुर्याउँदिनँ कि म किन पुर्याउनु भने आफैले गर्छु।
हो।
सानो कुरा म पुर्याउँदिनँ, ठुलो कुरामा नि अब मैले भेट्न पाएँ भने भेटेर मेरो दुःख सब पोख्छु। मैले अन्याय गरेको छैन, न्याय मात्रै गरेको छु। पाप गरेको छैन, धर्म मात्रै गरेको छु। धर्मको जय भयो भने म बाँचेँ, म धर्मको जय र मेरो सबै सम्पत्ति उठाउन सकिनँ, फिर्ता भएन, न्याय पाइनँ भने म आत्मदाह गर्दिनँ, म बाटामा बसेर मागेर खान्छु। मेरो भाइले मरेछ, दाइ मरेर किरा सकिसक्यो भनेपछि हिजो आकाश लामालाई, अनि आकाश लामाले भने ए लक्ष्मण दाइ मरिसक्यो भने फोन गरेर त लाग्यो नि त भन्यो। अब उसलाई सम्पत्ति खानलाई दाइ मऱ्यो भन्दै हिँडेछ। अब उसलाई कारवाही हुन्छ कि हुँदैन त्यो भगवान् जानु। सम्पत्ति त उसले जम्मै खाइरहेछ लुटेर, तर पनि दाइ त मरिसक्यो भनेर भनेको हिजो मेरो काना पऱ्यो। आकाश लामालाई मैले अहिले पनि फोन गरेँ, यसै मारेर खाइसकेपछि म मऱ्यो भनेर भन्दै हिँडे, उसलाई कानुन लाग्छ लाग्दैन त्यसको पनि म धादिङ गएर विचार गर्छु।
ठिक छ, यो पारिवारिक कुरा भन्दा पनि अहिले तपाईँसँग विशेष जान्न चाहेको चाहिँ हिजो कुन चाहिँ पार्टीमा हुनुहुन्थ्यो र अहिले पछिल्लो समय उदाउँदै गरेको वैकल्पिक भनेर आएका राष्ट्रिय स्वतन्त्र पार्टीबाट बनेका तीनवटा पात्रको नाम लिइरहनु भएको छ। योभन्दा अगाडि कुन चाहिँ पार्टीमा आस्था राख्नुहुन्थ्यो?
म राजावादी नै छु,
ए, राजावादी हो। किन अब राजा छोडेर सुदन गुरुङलाई रोज्नुभयो, अर्थात् राजा ज्ञानेन्द्र छोडेर बालेन्द्र शाहलाई किन राजा बनाउनु प्रयास गरिराख्नु भएको छ?
राजावादी। मैले यो भद्रकालीमा 27 जना खुट्टा भाँच्यो, त्यो खुट्टा भाँचिया मान्छे टमाउ ल्याएर भुलेँ, मेरो कार्ड 15वटा बनाइदिएँ। त्यो 15वटा कार्ड बनाइदिएपछि त्यो बिरामी मैले 1.5 महिना हेरेँ। अनि पशुपति शमशेरको ज्वाइँ पेले आएर 5 लाख रुपियाँ औषधि पैसा तिर्दियो, 23,000 13,000 तिरेन। अनि मैले के खाइस् बा भन्ने सोधेन, मैले भात खाएपछि पनि तिरेन, त्यो मैले आफै तिरेँ। त्यो चित्त दुखेर बुद्धिमान दाइले 6 लौरो खायो, 5-6 लौरो, दाइलाई त हस्पिटलै लग्यो, मलाई चाहिँ 1 लौरो हान्यो, बसिहालेँ, कुटेन, म हस्पिटल गइनँ। त्यो चित्त दुख्यो। अनि रविको मायाले पनि म यो पार्टीमा गएको लागेको, समात्या छ, थुनिया छ, समात्या छ, थुनिया छ, केपी ओलीको घुमाइ र दमाइले गर्दाखेरि मलाई रिस उठ्छ यो पार्टीमा हुमेको। अब यो पार्टीमा हुमे पनि यो पार्टीले मलाई मान मर्यादा केही पनि भेटघाट केही पनि दिएको छैन, नदिएको चित्त दुखे पनि म यो पार्टी म बाँचुन्जेल छोड्नेवाला छैन। अब म राजाभाइ छोडिसकेँ, अब बरु म राजा अरूलाई नै बनाउने, झोलीको देउता बनाउने, बरु बालीलाई नै राजा बनाउनु म तन्सिन्छु। प्रधानमन्त्री रविलाई बनाउँछु, गृहमन्त्री 5 वर्ष यही भयो, गृहमन्त्रीज्यूले नै चलाउनुपर्छ। म बोल्न जान्दिनँ, मैले भतिजो भने म बोल्न नजानेर भने उहाँले नै गृहमन्त्रीज्यूले नै 5 वर्ष चलाएर राम्रो गरिदिनु भयो भने हामीलाई शीतल हुन्छ। गुन्डागर्दी अहिले जम्मै धेरै जस्तो चाहिने हटेर गइसकेको छ। गृहमन्त्री सुदन भएपछि धेरै चाहिँ गुन्डागर्दी हटेको छ, ओहो भनेर नाइ भनेका छन् कि
तर दिउँसै चोरी भइरहेको अवस्था पनि त छ नि।
लुटिराखेका छन्। अब के
अनि त्यो चाहिँ गुन्डागर्दी होइन, चोर हो त्यो चाहिँ।
होइन, अब यो चाहिँ यो पहिलाको चलन के थियो भने पुलिससँग मिलेर लुट्ने, उनीहरूलाई आधी दिने आधी उनीहरू खाने गुन्डागर्दीको चलन थियो। अहिले त्यो चलन मासियो, अहिले त्यो गर्न पाइएन। अनि अस्ति म एउटा गाडी चढेको, नयाँ गाडी बिल्बोमा आएँ, किन माया बिलु बाउ नयाँ गाडी छ भनेको चेक काटेर रहेछ कि त्यो के भन्छ त्यो चिर काटेर रहेछ। अनि चिर लिएपछि ड्राइभर पछि पछि गयो, अनि किन पछि पछि गएको थियौँ भनेको चिया खाने पैसा माग्छन्, अनि चिया खाने पैसा दिएपछि अनि बिलको लिएर यो चिर लिएर आएको भने यस्तो कारबाही अहिले पनि पुलिसको छ। किनभने म पुलिस होस् बाउ होस् मलाई कसैले माया नगरोस्, मैले त अब आत्महत्या गर्दिनँ, कसैले कुटेर माऱ्यो भने डराउँदैन, सत्यता बोल्छु, असत्यमा बोल्दिनँ। अब हाम्रो अब यो फोहोर मैलाको बारेमा नै बोल्छु म। हाम्रो अब यो महिनाभित्रमा हाम्रो माग पुरा भएन भने फोहोर कसरी रोक्छौँ भन्ने कुरो हामीलाई थाहा छ।
के हो तपाईँहरूको माग?
अब यो 11 बजे माग कुलमानले पास गरिदिएको, त्यो पनि दिएन। 25 वर्ष फोहोर खने लत्याएर नगरपालिकाले लुट्या लुटै छ, बाहिर बाहिर मान्छेलाई जागिर दिएको छ, त्यो एरियाको मान्छेलाई जागिर दिएको छैन। त्यहाँको गुन्डागर्दीले भरण गरेको छ, गुन्डासँग मिलाएको छ, ठेकदार पनि हालो हाई बनेको छ। अहिले एकदम नराम्रो भइरहेको छ। अब मैले फोहोर आशिका तामाङ र मैले फोहोर रोकेपछि अनि त्यहाँ सबैजना गएर त्यहाँको छलफल पाउँछु,
भनेपछि त्यसो भए त अहिले सुदन गुरुङले तराईमा गएर जसरी सहमति गरेर आएको छ, तपाईँहरूलाई पनि त्यस्तै खालको सहमति भएको छ र तपाईँहरू अब फेरि आन्दोलन गर्ने तयारीमा हुनुहुन्छ। भोलि सुदन गुरुङले गरेको सहमति पुरा भएन नि तराईमा अर्को फेरि आन्दोलन होला नि, त्यति बेला फेरि भतिजो भनेर तारिफ गर्नुहुन्छ?
गर्छु सुदन गुरुङ बाँचुन्जेल गर्छु। नराम्रो गऱ्यो भने नराम्रै गऱ्यो पनि भन्छु, राम्रो गरुन्जेल म नराम्रो गऱ्यो भन्न सक्छु। उसले राम्रो गरेको छ, धन्यवाद, उसलाई मुरी मुरी धन्यवाद दिन्छु। मलाई नै नभेटे नि मैले आँसु खसालेर बोलेको छु। वीरेश अस्पतालमा सँगै बस्यो, चिया खाइयो, त्यहाँदेखि उसको अनुहार मैले देखाएको छैन। मन्त्रालय गयो भने भेट्न पनि दिएको छैन।
कहाँ भेट्या भन्नुभयो?
वीरेश हस्पिटलमा त्यो अस्तिको केसमा भेटेको थिएँ, त्यो उसको लागि भेटेँ, सबै कुरो गरेँ।
ए, वीर अस्पतालमा?
उसको लागि मैले मुरी मुरी धन्यवाद दिन्छु भनिहालेँ। म मरेर गएँ नि सुदन गुरुको राम्रो भएर जय भएर जाउँ,
ए, आँसु नै खसाल्नु भएको छ।
आँसु नै खसालेर मेरो आत्मा रुन्छ क्या।
किन सुदन?
सुदन गुरुको मन पनि कमलो छ, किनभने मैले थाहा पाएको त्यो कहाँ कहाँ गणेश मर्दाखेरि उसको आँसु झार्नुपर्ने कुरा केही पनि थिएन कि, बचाउँछु भनेर ऊ आयो, रातभरि बस्यो। त्यसैले खुट्टो तानेर नचाहिँदो नचाहिँ अब फैल्यायो। त्यो फैल्याउने होइन, सत्य काम गरेकोले सत्य काम गरिरहेको छ, धन्यवाद दिने। चोर डाँका फटालाई जे पनि गरोस् उसले, त्यसलाई कठैबाट नभन्ने, मैले गरेँ भने मलाई पनि गरोस्, लगेर हड्डी हानेर राखोस्, म बस्न तयार छु।
होइन, सुदन गुरुङ भन्न बित्तिकै तपाईँको मन चाहिँ किन भक्कानिन्छ?
तर
तपाईँको आँखा किन त्यसरी आँसुले टिलपिल भएर आँसु झर्छ?
उसले कति राम्रो काम गर्यो, त्यहाँबाट गएर त्यत्रो आन्दोलन मिलाएर आयो, उसलाई त दुःख भन्ने गरिब भएको छ।
त्यो त आफ्नै गल्ती होइन, गृहमन्त्रीले अर्थात् गृह प्रशासनले सामान्य एउटा विवादलाई मिलाउन नसक्दा भएको उग्र रूप होइन?
सुदन गुरुङ नभए भए त्यो केसै मिल्दैन।
ए
उसको गरहले गर्दाखेरि कोहीले अँगालो मारे, कोहीले बा आमा भन्यो, क्षतिपूर्ति यति दिउँला, यस्तो माग पुरा गरिदिउँला भनेर सबैलाई ढोक गरेर फर्कियो। कुनै गृहमन्त्रीले त्यस्तो ठाउँ जुनै ठाउँ गएको देखाएको छैन, मैले हस्पिटलमा नै आएको देखाएको छैन कुनै गृहमन्त्री। आफ्नो मान्छे बिरामी भयो भने आयो होलान्, अर्काको लागि कुनै म बिरामी हस्पिटलमा गृहमन्त्री आएको मेरो आँखाले देखाएको छैन। म 70 वर्ष आएको
अहिलेसम्म कोही जनताको लागि
कुनै पार्टी काङ्ग्रेस एमाले माओवादी लुटेर पार्टी कसैको पनि आएको छैन कि। यो चाहिँ सुदन गुरुङबाट आँखाले देखेँ। अब म मरेँ न 10-8 वर्ष बाँची भने हेर्छु, राम्रो भयो भने हेर्छु, नराम्रो भयो भने हेर्छु। सुदन गुरुले राम्रो गरे राम्रो भन्छु, नराम्रो गरे नराम्रो भन्छु। अहिलेलाई उसलाई 100मा 100 मुरी मुरी धन्यवाद दियो मैले। आज खाना पनि खाएको छैन, यस बेला भइसक्यो। किनभने म अर्काको सबैलाई गरिबहरूलाई राम्रो हुन्छ भन्ने उपचारै गरेर हिँड्ने। अहिले पनि एउटा बिरामी वीर अस्पतालमा भर्ना गरिदिएको छ, त्यो मृगौला पीडितको। मैले फोन गरेपछि केही न केही भयो भने होस् भनेर यो बुढाको अब त्यो मोबाइलमा पैसा पायो भने लैजाऊ नि त गरिब मान्छे भनेको, अब म त कसैलाई नभई दिँदैन अरे, त्यो पनि मानिदियो। अब आफ्नो काममा लाग्यो।
ए गरिबको मुद्दा लिएर हिँडिराख्नु भएको छ।
म गरिबको यो बिचरा धादिङको मान्छे, आफ्नो गाउँको नजाने मान्छेलाई त्यो मोबाइल आयो बुढोले चलाउँथ्यो, पैसा 7,000 आयो भने बुढोले खान्थ्यो। 20,000 दियो अरे, एकचोटि 10,000 ल्याएर 30,000 7,000 बाँकी थियो अरे, त्यो मार्ने लग्यो, कसले लग्यो पैसा, यो सबै रेकर्ड छ।
अनि यो कुरा धादिङबाट हिजो अभियन्ता हुँदै यति बेला देशको नेता बन्नुभएको आशिका तामाङलाई कुरा राख्नु भएको छैन? तपाईँ आफै दौडधुप गर्नुभन्दा
होइन, आशिकालाई राखेको छु, कुरा राखेको छु।
के भन्नुहुन्छ आशिका तामाङ?
उसले पिएलाई लक्ष्मण दाईले ल्याएको जति कामलाई सहयोग गरिदियो, नराम्रो काम ल्याउनु हुन्न। अनि अब यो फोहोर पनि हामीलाई मिलाएर सल्लाह गरेर लक्ष्मण दाईसँग रोक्नु पऱ्यो। यो महिनाभरि म हामी फोहोर रोक्छौँ, रोके चाहिँ नराम्रो विद्रोह गर्छौँ। नगरपालिका एकदम पापी हो, लुटेरा हो, कतैबाट कसैलाई पनि भन्दैन नगरपालिकाले। अब धेरैजना निस्किँदैछन् आत्मदाह गर्ने, अब पहिला घरबारी खेत बेचेर ल्याएर कपडा पसल लायो, त्यो जम्मै लुटेर ल्याएर खाइदियो। अब तिनीहरूले खान नपाएपछि लास्टमा आत्मदाह लाग्ने यो लाइन हुन्छ। योभन्दा पहिला नै गरिबलाई कठै गर भनेर हामीले बचाउनु पायौँ भने त्यही राम्रो हुन्छ हामीलाई।
तपाईँको यो सिस्डोलमा आन्दोलन गर्ने जुन खालको अभिव्यक्ति दिनुभएको छ नि, आफ्नै भतिज विरुद्धको, सुदन गुरुङ विरुद्धको,
ऊ विरुद्धको होइन, सहरी विकास र नगरपालिका यी हानथाप गरेर हामीलाई रुवाइरहेका छन्, झिँगा खुवाइरहेका छन्।
अनि जाने भोलि सुरक्षा खटाउने त गृह प्रशासनबाटै होला नि।
होइन, खटाए पनि हामी भन्छु, बोल्छु, पहिला छलफल गर्छु, पहिल्यै रोक्दिनँ नि त भनेर रोक्छु।
अँ अँ
हामी रोक्नु पऱ्यो कि आफ्नो माग पुरा गर्छु। सहरी विकास मजासँग चाहिँ एसी खोलेर बस्ने, नगरपालिका एसी खोलेर बसेर लुट्न लाउने, अनि त्यहाँको जनतालाई देऊ न त यसो गर भन्दाखेरि केही पनि नगर्ने, अनि हामी छोड्छौँ र। यो जब चाहिँ नि यो पहिला सामानहरू लुटेको तिनीहरूको चाहिँ नि अहिले आत्मदाह गर्न लागेको छन्। हामी पनि हामीले नपाएपछि हामी रोक्ने हो। उसले अब भयो त बा यसरी आऊ वार्ता गरौँ, गाउँले जम्मै बोलाएर त्यो गरिब निमुखालाई चाहिँ नि हेरिदियो भने हामी केही पनि गर्दैनौँ, फोहोर रोक्दैन। हामीले फोहोर रोक्यो भने खान नपाएर रोक्या भन्छन् यहाँ गाउँलेले, संसारले। हामी खान नपाएर फोहोर रोक्यो भने त्यो फोहोरको पैसा अहिलेसम्म एक कप चिया पनि खाएको छैन। नगरपालिकाले सबैले चिन्छ मलाई, धनपतिदेखि लिएर सबै सबै अहिले मान्यज्यूले पनि चिन्नुहुन्छ, मेरो फोन उठाउनुहुन्छ।
होइन, अनि भोलि त्यो फोहोर मैलाको विषयमा तपाईँले आन्दोलन गर्नुहुन्छ, त्यसपछिबाट के त्यहाँ पनि सुदन गुरुङ नै उपस्थिति भएर सहमति हुनुपर्ने हो कि अर्थात् नगरपालिकाले गरे पनि हुन्छ, महानगरपालिकाले गरे नि हुन्छ?
हामीले जसले गर्दै नि हुन्छ, सुदन गुरुङै चाहिने भन्ने छैन।
कागजी सम्झौता चाहिँ चाहियो, भौतिक रूपमा नभए नि हुन्छ।
कागजी सम्झौता 25वटा छ हाम्रो, 25 वर्ष भयो, 25वटा छ सम्झौता लिखित भएरै बोले हो। मेरो केटाहरूले अहिले सम्झौता तपाईँलाई हालिदियो भने अहिले हालिदिन्छ, अहिले आउँछ। मन्त्रीलाई कति जहाँ पुर्याइसक्यो, उनीहरू चाहिँ कुनैले कान सुनेको छैन। त्यो कानलाई खोल्नलाई हामीले फोहोर रोक्नु पर्यो, आँखाले हेर्नलाई र कानलाई खोल्नलाई आसिका र मै गएर रोक्छु पहिला, अनि नरोक आऊ भन्यो भने हामी वार्ता बस्यौँ, गरिब जनतालाई बोलाएर वार्ता बसाल्ने, हामीलाई केही पनि चाहिँदैन,
ए धादिङको माननीय आफै उपस्थिति भएर सिस्डोलमा जाने फोहोर तपाईँसँगको सहमतिमा बन्द गर्दैछ।
हामीले बन्द गरिदिउँ।
अनि जनताको हितको लागि जनप्रतिनिधि बन्ने अनि फेरि तपाईँ जस्ता व्यक्तिको पछि लागेर फोहोर रोक्ने हो त?
होइन, म त बुढो मान्छे, राम्रो कुरा गर्ने, उसै म अगाडि गएर बालाई लगेर फोहोर रोक्छु भनेको छ। छोरी मेरो छोरी हो, आफ्नो गाउँको नहेरेर अन्धा हेरेर हिँड्दा चाहिँ आफ्नो गाउँको नि हेरेर नानी भनेको फोहोर रोकिदिन्छु बा भनेको त आशी गएर रोक्दैमा के त पार्टीले केही गरेको छैन।
ए
त्यो पार्टीले हामीलाई सबै कुरो दियो भए हामी किन फोहोर रोक्थ्यौँ?
होइन, अनि तपाईँले नै रोज्नु भएको सरकार, पार्टीको सरकार छ त अहिले।
सुन्दै सुनेर हामीलाई भेट्नै दिएन, बोल्नै दिएन काहीँ पनि। हामी रोएर हिँड्दा छौँ, हाम्रो न्याय नै पाएनौँ। अरू पार्टीले गएर धेरै कमाइसक्यो, त्यहाँ गएर नि गृह मन्त्रालयमा गयो, 3 ठाउँबाट भित्र जानुपर्छ एउटा मन्त्रीलाई भेट्नलाई, एक ठाउँबाट छिर्यो एक ठाउँ छिर्नु पाउँदैन, एक ठाउँ छिर्यो एक ठाउँ छिर्नु पाउँदैन। अहिले चाहिँ नि सभामुख हुनुभयो हाम्रो 2 नम्बर क्षेत्रको डिबी अर्यालजी, जेलमा सँगसँगै फोटो छ मसँग, यी यहाँ देखाइदिउँ फोटो।
डिपी अर्याल।
जेलमा तपाईँलाई म भेटाउँछु भन्ने व्यक्तिले अहिले फोन उठाउनु,
ए रवि लामिछानेलाई म भेटाउँछु भनेर जेलमा लानुभयो।
जेलमा ऊ र मेरो फोटो छ यहाँ,
आज सभामुख भएपछि तपाईँको फोन उठ्दैन।
फोन उठाउँदैन। अब कसले लाने हो डिबी अर्याललाई, माथि कसले पुर्याउँछ त्यो चाहिँ सोध्नु बाँकी नै छ। म मरे पनि अरूले पनि भोट दिएर नि ऊ त माथि पुग्न सक्छ।
होइन, तपाईँहरू जस्ता व्यक्ति हजारौँ हुनुहुन्छ होला, उहाँको सबैको चित्त बुझाएर सकिन्छ त भनेको।
अब गरिबको चित्त बुझाउनु पऱ्यो क्या अर्को भन्दा, दुःख पाएको मान्छेको चित्त बुझाउनु पऱ्यो।
सच।
सुख पाएकोलाई कोट लाएर हिँड्नेलाई किन सुख दुःख चित्त बुझाउनु पऱ्यो? गरिबलाई निर्मुखालाई दिनु पऱ्यो।
होइन, तपाईँ जस्तो व्यक्ति त हजारौँ हुनुहुन्छ, सबैजना गरिब हुनुहुन्छ, सबैजना पीडित हुनुहुन्छ नि।
अब सुदन यो यस्तै हो र सुदन गुरुले जोगायो भने यो पार्टी धेरै धन्यवाद र राम्रो होला, अरूबाट जोगिने अब मैले देखेको छैन।
ओहो, लास्टै होला।
सुदनजीले चाहिँ अब यो गृहमन्त्रीज्यूले चाहिँ सबैलाई राम्रो गरेर समेटेर यसो गर है भनेर जोगायो भने जोग्ला, नत्र यो पार्टी पनि जोगिनु। अब अर्को चुनावमै थाहा हुन्छ नि।
के अब अर्को पार्टी जन्माउने तयारी त छैन तपाईँहरूको?
छैन वा छैन, अब म पार्टी जन्माउनुपट्टि लाग्दिनँ, म त आफ्नो व्यवहारपट्टि लाग्छु, आफू खानेबाट ज्यान पालन परेको, अब कमाएको सबै लुटेर खाइगयो, अब निसाफ पाएर निसाफ गरिदियो भने मलाई छोरीको पालासम्मलाई पुग्ने कमाएको छु, नराम्रो गरे होइन, ढुङ्गा माटामा कमा हो। गाउँमा सरजमिन गर्न पनि सक्छु, ढुङ्गा खाने खाने सरजमिन गर्न पनि सक्छु, उठाउन पनि सक्छु, केटाहरूले उठाउँछु भनिरहेकै छन्। तैपनि म बुढेसकालमा मान्छे मारेर किन जेलमा जाने, पाप लाग्छ, पाप।
ए यो उमेरमा पनि मान्छे मार्ने सोचमा हुनुहुन्छ फेरि?
अब परिआयो भने भाइ बिरालाले पनि मान्छेलाई मार्छ, बिरालो त यत्रो त हो नि, मेरो अर्काको सम्पत्ति मलाई चाहिँदैन, मेरो सम्पत्ति दिएन भने को मर्छ भन्ने कुरा। अब 10-8 जना छन्, एउटा मारेपछि जेल जानु परिहाल्छ। यिनीसँग म लडाइँ लडिरहेछु, लास्टमा के हुन्छ, न म मर्छ न उनीहरू मर्छ। मलाई जेल जानु त मलाई मन छैन, मन नभए तापनि मेरो निसाफ भयो भने म किन जेल जानु पर्यो?
अनि यो कालो चस्मा भित्रको आँखामा तपाईँको के छ खास? आक्रोश छ कि दया छ कि?
दया छ, मैले दुःख पाएको मान्छेलाई एकदम दया गर्छु। म नराम्रोलाई भनेर हेर्दिनँ, घटार्दिनँ, अँगालो मार्छु। बरु राम्रालाई म हेर्दिनँ, नराम्रो देखेर मलाई माया लाग्छ। त्यो फोहोर उठाएर खाइरहेको मान्छे देखेर म पैसा दिन्छु, ल बाबु होटेलमा गएर खाऊ भन्छु। म त्यस्तो नराम्रो मन मेरो चित्त छैन। म नखाएर नि त्यो गरिबलाई दिन्छु। गरिबलाई यो सरकारले नि गरिबलाई हेर्नु पर्यो, ठुलालाई हेर्नु पर्ने।
हो।
ठुलालाई लगेर जागेर ठुला सम्पत्ति जति लतै उ गरिदिएर यो गरिबलाई बाँडिदियो न, गरिबले आशा दिँदैन। ठुलाले त लुटेर ल्याएको सम्पत्ति त हो, सबै लुटेको सम्पत्ति त हो। न त केपी ओलीको के थियो र त्यहाँ मैले त्यो डाँडामा डाँडा घर झुप्रो घर अहिले पनि देखिरहेको छु मैले। अहिले चाहिँ केपी ओली पानी मात्रै कतिको खाएर सबैले चाहिँ हाई हाई भनेको थिए, सबैलाई मारेर 75 जना केटाकेटी मारेर हुन्छ गोली हानेर।
नेपाली नागरिक धनी हुनै नहुने हो।
होइन, नेपाली नागरिक धनी हुनु नि महत्त्व छ कि। कमाएर व्यापार गरेर भैँसी फर्म खोलेर गाई फर्म खोलेर कमाएको चाहिँ त्यसलाई मान्यता हुन्छ, त्यो लुटेको मान्यता हुँदैन क्या।
होइन, तपाईँले भैँसी पाल्नुभयो ठिक छ, तपाईँले फार्म खोलेर कमाउनु भएको छ ठिक छ, कसैले दिमाग लगाएर कमाउँछ होला नि, त्यो त श्रम जस्तो भएन। तपाईँ हर्क साम्पाङको चाहिँ विरोध गर्नुहुन्छ, फेरि काम त हर्क साम्पाङकै शैलीमा गर्नुहुँदो रहेछ नि।
होइन, हर्क साम्पाङसँग विरोध गरे, उसको बानीले विरोध गरे, ऊ बौलाएर मागेर चाहिँ प्रधानमन्त्री पाइन्छ, तिमी दिन्छौ मलाई, म पनि हुन्थेँ प्रधानमन्त्री जस्तो कुरो म माग्न सक्दिनँ। एक सिट ल्याएर प्रधानमन्त्री खानालाई सबै खुट्टा तानेर हिँड्ने, बौलाउँदै हिँड्ने, त्यो भएको जनता पनि उसँग तोडिसक्यो। किन उसको भोट 20वटा हुन्थ्यो, अब 5वटामा आयो, उसले बढी बोल्या हुनाले। ऊ हामीलाई हाम्रो मतोली जात हो भनेर हामीले त राम्रै माया गरेका थियौँ, कुलमान घिसिङलाई पनि माया गरेका थियौँ। यो रविलाई चाहिँ पटक पटक समात्ने खालि जेलमा लगेर कोचिरहन्छ त, यसले त केही मान्छे नि मारेको छैन भनेर रिस उठेर यो पार्टीमा गएको हो। रिसले मनले नमानेर जेलमा गएर भेटाउनु, ऊ त्यहाँ जुलुसमा नि भेटेँ, बा तपाईँ पर्दैन जानु भनेर पाखा लगाएर गयो। तै पनि म मरे पनि मलाई दिँदै आज आयो भने जेलमा लगाएको थियो, भोलि आयो भने जेलमा लगाएको थियो। केपी ओलीको त कामै रविले ओसार्ने थियो यार, काङ्ग्रेसका भयो, एमालेको भयो। अनि रविको खेतो खने त अहिले जनताले त्यो रिसले ड्याममै 182 सिट दिएपछि अब त्यो रिसले सबै घुमाएर ढिलो नगरिकन चाँडो चाँडो काम गरिदियो हुन्थ्यो। अब यो काम गर्नु ढिला गरे कि यो पार्टीले। मैले भोट दिएको छु, मैले सबै जिताएको छु, आशिष तामाङलाई पनि जिताएको छु। हामीलाई भन्दा अरूले कामले हामीलाई चाहिँ वास्ता गरेन, उनीहरूको जालो हुँदो रहेछ क्या, एउटा रुमालको जालो जस्तो, त्यो पहिलाको बानी नछुट्दो रहेछ। अब आफ्नो भोट दिएलाई मतलब छैन, भोट नदिएको काम बनिरहेको छ। जब टिभी अर्यालले चाहिँ मलाई त लक्ष्मण दाई भेटाउँछु भनेर मेरो त्यो बत्ती जनताले बोलेको, ल रवि लामिछानेसँग आधा घन्टा कुरा गरेर भन्न सक्दैन, सक्दै सक्दैन।
सक्छ।
यहाँ फोटो समेत निकालेर मैले अस्ति 5 घन्टा मैले घरमा कुर्दाखेरि भेट्नै हुँदैन। हामीले भोट दिएर भेट्नै नहुने भएपछि किन भोट दिने भने अब अर्को चुनाव भयो भोटै नहाल्ने, पार्टी चाहिँ नछोड्ने,
ए, राष्ट्रिय स्वतन्त्र पार्टी नछोड्ने?
भोट चाहिँ नहाल्ने। मलाई रिस उठ्यो त्यही। मेरो चित्त बुझ्यो भने म रगत पनि दिन चाहन्छु, भोट पनि दिन चाहन्छु। भोट भनेको रक्तदान हो। त्यो रक्तदान ल्याए जस्तो दिया मैले दिएँ भने त्यो रक्तदान काम बुद्धि मलाई दिनु पऱ्यो कि भेट्न दिनु पऱ्यो। एउटा चित्त दुखेको कुरो तपाईँलाई साह्रै मर्को परेको रहेछ, ल यसो गरेर मिलाइदिन्छु पनि भनेर आश्वासन दिनु पऱ्यो। काम पनि नचाहिँदो काम गर्ने भने चाहिँदो कामलाई गरिदिनु पऱ्यो। चाहिँदो काम गर्नु न, नचाहिँदो काम गरिदेऊ मलाई घर ल्याऊ सम्पत्ति ल्याऊ भन्ने होइन। मेरो चाहिने काम गरेर अब सबैसँग प्रमाण भए मान्छे ठगिन्थ्यो, प्रमाण नहुने गरी धेरैले ठगेको छ। त्यो प्रमाणित नहुने अफिस ठग्यालाई जम्मा गरेर तिनलाई चाहिँ नि आत्माले चिर शान्ति दिएर आश्रम मात्रालाई राम्रो बनाइदियो भने हामीलाई त्यतैबाट धुमधाम हुन्छ। एउटा अफिस खोलिदिने दुखी दाखीलाई चाहिँ अब प्रमाणै भयो भने त म बलियो भएको मै फालिदिनु, मै हुर्याउँछु, मै कुट्छु। म बलियो छैन मेरो पछाडि ब्याकग्राउन्डमा मान्छे राख्नु पऱ्यो, मेरो बलियो पुगेन गुहार माग्नु पऱ्यो, मार्न लागेपछि म भाग्नु पऱ्यो। ज्यानको मायाले भागे होइन, सबै केपी ओली पनि हेलिकप्टर पनि ज्यानको मायाले भागे होइन, अझै पनि टोका हान्नु छोडेकै छैन।
हो हो हो।
म दिल्ल पर्छु, उसको त्यो आउँछ न्युज आउँछ, टुक्का हान्न अझ पनि छोडेको छैन। कति फुर्ती केपी ओलीको, म मैदान पर्छु। अब मृगौलो फेरि फेरि दुईचोटि मृगौलो फेरिसक्यो, अझ तिनचोटि मृगौलो फेरेर बाँचोस् भन्न चाहन्छु क्या।
जनतालाई नराम्रो गर्ने बाजीहरूलाई धेरै बाँचोस् भन्न चाहन्छु।
ए, केपी ओलीको सुस्वास्थ्य कामना सहित आयु लामो होस् भनेर तपाईँ कामना गर्नुहुन्छ।
लामो बुढो मान्छेलाई गाली गरेर पाप लाग्छ। अझ बाँचोस् 100 वर्ष केपी ओली।
अनि उहाँकै विरोध गर्ने फेरि उहाँ नै किन बाँच्न पर्यो भन्दै हुनुहुन्छ?
विरोध गरे मान्छे मऱ्यो भने म कोसँग लड्नु? केपी ओली भन्दा म अगाडि मर, प्रतिस्पर्धी चाहियो।
प्रतिस्पर्धी चाहियो।
ऊ त औषधि खाएर जे खा, ऊभन्दा अगाडि पनि त मै नै हो।
त्यसो भए तपाईँले मन पराउनु भएको गृहमन्त्री सुदन गुरुङको प्रतिस्पर्धी को हो?
अब त्यो चाहिँ मैले सबैले खुट्टा तान्न खोजेका छन्। अब काङ्ग्रेसकाले पनि खुट्टा तान्न थालेका छन्, एमालेका पनि खुट्टा तान्न थालेका छन्, माओवादी झन् प्रचण्ड टाउको किन हल्लाएर अब टाउको लुकाएर बाहिरतिर गएर जग्गा किनेर आनन्दसँग बस्यो भने अब यहाँ अझ पनि उसलाई राज्य चाहियो। अब यत्रोजना मान्छे मार्दा नि अब त्यसलाई राज्य दिने चाहिँ को आउला त यहाँ? यो नेपालमा नेपाली को होला प्रचण्डलाई राज्य दिने भने?
हस् अङ्कल, नमस्कार, बिदा हुन्छ।
ल नमस्कार हो। मेरो न्युज हेर्ने जति सबैलाई धन्यवाद दिन्छु। चित्त बुझी हेरिदिनुहोस्, चित्त नबुझी गाली चाहिँ नगर्नुहोस् भन्छु कि म बुढो मान्छेलाई।
सेयर गर्नु। हस् हस्।